Now, how many people don't pray at all? Okay, you know who you are, not putting your hand, okay?
तपाईँले हात उठाउनु म भन्दिनँ, तपाईँले कसैले प्रार्थना गर्नुहुन्न, म हात उठाउनु भन्दिनँ।
Okay, how many of you, you pray, but you only pray for your own needs?
र तपाईँहरू कसैले हुनुहुन्छ, तपाईँहरूले आफ्नो समस्या र खाँचोको लागि मात्रै प्रार्थना गर्ने व्यक्तिहरू हुनुहुन्छ।
Or you pray for your family needs?
र तपाईँहरूले आफ्नो परिवारको खाँचोको लागि मात्रै प्रार्थना गर्ने,
Or you pray for your business only?
र तपाईँले आफ्नो व्यवसायको लागि मात्रै प्रार्थना गर्ने।
How many people pray for your church, your pastors?
तपाईँले कसैले चाहिँ मण्डलीका धर्मसेवकहरू, गुरुजनहरूको लागि कसैले प्रार्थना गर्नुहुन्छ?
How many people pray for your, okay, last time you, now you have a temporary prime minister. How many of you pray for your government leaders?
र तपाईँले कतिजना चाहिँ देशमा भएका उच्च पदमा भएका मन्त्री शासकहरूले तपाईँले कतिजनाले प्रार्थना गर्नुहुन्छ?
So today I'm wanted to share something, is to change your mind in your praying.
र तपाईँले चाहिँ आज यो कुरा तपाईँलाई म बताउन चाहन्छु कि तपाईँले प्रार्थना गरेर तपाईँले चाहिँ के कुरा तपाईँले चाहिँ परिवर्तन हुनेछ भन्ने आशा गर्दछु।
So you will find that when you're focusing on other people's needs and pray, your needs will be met. You don't need to say so much. Of course, sometimes you do say, all right, especially young Christian, you're new convert, you do pray for their needs so they know that God is actually is the provider. God answer, I mean prayer answering God.
र हामीले चाहिँ प्रार्थना कुनै बेला हामी के छ अनि सबै कुरा नै समेटेर चाहिँ प्रार्थना गर्ने कतिपय कुरा चाहिँ हामी गर्नुपर्छ भन्ने कुरा होइन, धेरै समय नै गरेर मिलेर चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने कुरा होइन। तर आज तपाईँ हामीले जब नयाँ विश्वासीहरू छौँ भने चाहिँ हामीले चाहिँ आफ्नो हृदयलाई तयारी भएर त्यो विषयको लागि प्रार्थना गर्छौँ भने परमेश्वरले पुरा गर्नुहुन्छ।
Okay, I just pray. Huh?
आउनुहोस्,
Father God, we just want to commit these teaching lessons into your...
यो समय तपाईँलाई धन्यवाद दिन्छौँ। यो टिचिङ सेक्सनलाई प्रभु तपाईँको हातमा समर्पण गर्छौँ।
May your Holy Spirit just be with us.
अनि पवित्र आत्मा हामीमाथि आउनुहोस्।
All the brothers, sisters here,
अनि यहाँ भएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
myself and Fuka.
अनि प्रभु म आफैलाई, पास्टर पुर्खालाई,
After today's teaching, they will change their mindset how to pray.
अनि प्रभु आजको त्यो सेक्सनबाट प्रभु हामीलाई कसरी प्रार्थना गर्ने भनेर तपाईँले हामीलाई सिकाउनुहोस्।
In Jesus' name we ask and pray.
येशू प्रभुको नाममा प्रार्थना गर्छौँ, Amen.
Amen. Now, the main part on the prayer altar is not only from Isaiah chapter 62.
प्रार्थना चाहिँ अनि त्यो चाहिँ भाग चाहिँ यो यशायाको पुस्तक 65 अध्याय मात्रै होइन।
Actually, you can also find some in Esther itself, like the day I shared with the sisters.
र हामी यहाँ चाहिँ र अर्को हामी एस्तरको पुस्तक पनि देख्न सक्छौँ। हामीले गत दिनहरूमा हामीले चाहिँ भन्दै थियौँ।
So Esther, when the whole tribe of Jews facing the total execution, okay, of the whole of the tribes, so they pray and fast for 3 days.
र यहाँ चाहिँ हामी एस्तरको पुस्तकबाट के देख्न सक्छौँ भने त्यहाँ चाहिँ यहुदी जातिहरू चाहिँ कष्टमा परिरहेको थियो। त्यस बेला चाहिँ यहुदी जातिहरूलाई खत्तम पार्न खोजिरहेको थियो। त्यस्तो अवस्थामा उनीहरूले चाहिँ प्रार्थना गरेको थियो।
I told my Chinese congregation, I said, if you don't pray for your nation, you have no right to criticize your government.
र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँले देशको लागि, राष्ट्रको लागि प्रार्थना गर्नुभएको छैन भने तपाईँले सरकारको बारेमा तपाईँले आउने काम गलत कुरा नबोल्नुहोस्।
But as Christians, you also don't criticize our government.
तपाईँ क्रिस्चियनहरूले चाहिँ के छ, हाम्रो सरकारको लागि तपाईँले चाहिँ के छ भने आलोचना नगर्नुहोस्।
But as Christians, we have the authority. God given us authority to pray.
र परमेश्वरले चाहिँ त्यो अनि आधिकारिक व्यक्ति चाहिँ परमेश्वरले राख्नु भएको हो। तर हाम्रो एउटा जिम्मेवारी, हाम्रो काम चाहिँ के हो भने उनीहरूको लागि प्रार्थना गर्नु हो।
Do you exercise your authority to pray for your nation?
अनि तपाईँले आफ्नो अधिकारको लागि तपाईँले चाहिँ विशेष तपाईँ राष्ट्रको लागि तपाईँले प्रार्थना गरिरहनु भएको छ।
To pray for your community here, let's say the city,
तपाईँले यहाँ भएका समुदाय, सिटी समुदायले तपाईँले प्रार्थना गरिरहनु भएको छ।
or your state, Gorkha.
तपाईँ गोर्खामा बसिरहनु भएको छ।
So you have the authority. Don't be afraid to pray for something you never prayed before.
र तपाईँले चाहिँ त्यो कहिले पनि नगरेको प्रार्थना तपाईँले आज गर्नुहोस्।
Now, if Esther, being a woman, can pray and fast for the nation, okay, his whole tribe, and the more God have given the brothers, you are over the ladies.
र यहाँ चाहिँ हामी देख्न सक्छौँ कि जब सङ्कट समस्या सङ्कट समस्याको बीचमा थियो, एस्तर रानीले पनि त्यो समयमा चाहिँ उपवास अनि प्रार्थना गरिन् र त्यहाँ भएका यहुदीहरूलाई चाहिँ एउटा बचाउको लागि।
So in just to do a summary on the Isaiah 62 is that God actually proclaimed, this chapter actually proclaimed that God's unfailing love for us and to do the future restorations to the land.
र यहाँ चाहिँ परमेश्वरले यो कुरा चाहिँ भन्दै हुनुहुन्छ कि अनि यहुदीहरूको लागि त्यो एउटा चाहिँ पर्खाल निर्माण गर्नको लागि, त्यो यरूशलेममा निर्माण गर्नको लागि चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ पुनर्निर्माण गर्दै हुनुहुन्थ्यो।
Now, this applies to all countries, not only Nepal, apply to Malaysia.
र यो चाहिँ हामी देख्न सक्छौँ कि यो प्रार्थना चाहिँ हामीले सबै राष्ट्रको लागि हामी चाहिँ यो प्रार्थना हामी चाहिँ यो बाइबलबाट हामी दाबी गर्न सक्छौँ।
You have to remember, all the people in all nations, they are created by God.
र तपाईँहरूले यो कुरा चाहिँ एकदम जान्नु आवश्यक छ कि सारा संसारमा भएका मानिसहरूलाई परमेश्वरले सृष्टि गर्नुभयो
And God cherished the people and God wants to redeem them.
अनि परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ उद्धार गर्न चाहनुहुन्थ्यो।
Now, who can actually help those hardened heart people and soften their heart and accept Jesus Christ? It's you and me.
र हामीले चाहिँ मानिसहरूको कठोर हृदय भएका मानिसहरूलाई जब हामी प्रार्थना गर्छौँ, उनीहरूको हृदय चाहिँ एउटा नम्र र परिवर्तन हुन सक्छ।
So, we have the role as a watchman.
र तपाईँ हाम्रो चाहिँ भूमिका, हाम्रो जिम्मेवारी चाहिँ के छ भने हामी चाहिँ प्रार्थना गर्ने व्यक्ति चाहिँ अनि हामी हुनुपर्छ।
Now, watchman means watch, you are looking at it, seriously looking at it, and know which one is the enemy's work.
र हामी विशेष चाहिँ जागो रहने र हेर्ने मान्छेले जहिले पनि हेरेर हुन्छ दुष्टहरू के गरेछ अनि कहाँबाट समस्या आउँछ भन्ने कुरा चाहिँ उसले चाहिँ हर समय उसले हेरी नियम र हेरिरहेको हुन्छ।
So, can you read chapter 62, verse 6 and 7?
र यहाँ चाहिँ यशैयाको पुस्तकको 6 र 7मा, यशैयाको पुस्तक 62को 6 र 7मा यसो लेखेको छ, मैले तेरा पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु, ए यरूशलेम, तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलेऊ र जबसम्म यरूशलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि भिजाउनुहुन्न तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ।
So who are the watchmen? You and me, just now I have already spoken.
अनि यहाँ चाहिँ हामी हेर्नु त त्यो चाहिँ एउटा चाहिँ पहरा बस्ने मान्छे चाहिँ को हो त?
Now, how can the watchman do? Watchman means you look at what is needed, you pray. You pray, you intercede.
र पहरा बस्ने मान्छेले त्यो प्रकारले हेर्ने मान्छेले चाहिँ के कुराको आवश्यकता छ त्यो कुरा चाहिँ हेरेर उसले प्रार्थना गर्छ।
He says that they shall never hold their peace day and night. That means if you don't see things happening, you continue to pray day and night.
र यहाँ तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। त्यसको मतलब हो अनि तपाईँले चाहिँ लगातार प्रार्थना गर्नु भन्ने कुरा देखाउँछ।
And you, it says that you who make mentions of the Lord, that means you bring your supplications to God.
र तपाईँले चाहिँ यो निवेदन चाहिँ परमेश्वरका तपाईँले लान सक्नुहुन्छ।
Don't keep quiet not to pray.
र तपाईँहरूले चाहिँ एउटा शान्तसँग तपाईँ नबस्नु, तपाईँले चाहिँ प्रार्थना गर्नुहोस्।
Then he says now, and give him, and verse 7 says, and give him, that means give God no rest till he is established and till he make Jerusalem, then make Nepal, make Malaysia, make any nation a praise on the earth.
र 7 पदमा चाहिँ जबसम्म उहाँले यरूशलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिजाउनुहुन्न तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ।
So don't give God rest, okay? Pray to him. Shake his hand.
र हामी चाहिँ विश्राम गर्न नदेऊ, हामी प्रार्थना गरौँ, हात हामी प्रार्थना गर्न सक्नुहुन्छ तपाईँले।
So in verse 10, it said, go through, go through. 2 times it mentioned, go through, go through the gates.
र हामी यहाँ 10 पदमा चाहिँ देख्न सक्छौँ कि मूल ढोकामा जाऊ, मूल ढोकामा जाऊ भनेर देख्न सक्छौँ।
It said, prepare the way for the people. That means you make way. How to make way?
र मानिसहरूको निम्ति बाटो तयार गर भनेको छ। अनि बाटो कसरी तयार गर्ने?
He said, build up, build up the highway. That means the road going to God.
र बनाऊ, राजपथ बनाऊ
Then he said, take out the stone, take out the stone, that means obstacle that make people fall.
र त्यहाँबाट ढुङ्गाहरू हटाऊ भनेको छ।
So lift up a banner for the peoples.
जाति जातिहरूका निम्ति झन्डा खडा गर।
So, brother and sister here, you and I are Christian.
दाजुभाइ दिदीबहिनीहरू, र हामी चाहिँ विश्वासी हौँ
You have the authority to pray.
र तपाईँ हामीले चाहिँ त्यो चाहिँ प्रार्थना गर्ने अधिकार हामीलाई दिएको छन्।
When God gives us the authority, God gives us responsibility too.
र हामी परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ भने त्यो जिम्मेवारी पूरा गर्ने हाम्रो कर्तव्य हो।
Our responsibility is not only look after our own family,
र हाम्रो जिम्मेवारी भनेको चाहिँ हाम्रो अनि परिवारको सदस्य मात्रै चाहिँ हेर्ने जिम्मा होइन
not only looking after our church,
र हाम्रो चर्चको मात्र चाहिँ परिभित्र रहेर हाम्रो सदस्यले मात्रै अनि प्रार्थना गर्ने होइन।
look after our community here,
र हामीले चाहिँ गर्नुपर्ने चाहिँ हाम्रो समुदायलाई चाहिँ हेर्नुपर्ने हो।
look after the states and the nation.
र तपाईँले चाहिँ अनि हामी विशेष चाहिँ अनि जिल्ला अनि क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ।
Through our prayer, we can change the political, spiritual atmosphere.
र हाम्रो प्रार्थनाले चाहिँ ती राजनीतिक दलहरू कति कुरा चाहिँ देशमा भएका कुरालाई चाहिँ परिवर्तन ल्याउँछ।
So we must pray.
र हामी प्रार्थना गर्नुपर्छ।
Now, what is the role of a watchman in verse 6 and 7?
र हामी यहाँ देख्न सक्छौँ कि अनि त्यो 6 र 7 मा चाहिँ त्यो एउटा चाहिँ उसको चाहिँ भूमिका चाहिँ के हो त?
Now, God appoints watchmen, okay, on the wall of Jerusalem. That means God could have today, I don't know why, when there is a so-called a slot here, okay, extra slot for us to share, come from Malaysia to share. Very naturally, I do pray. I say, what sort of topics can I share? So I tell Pastor Fuka, I want to share about prayer. Prayer, not the usual prayer you do, but the prayer as the set up prayer altar, those type of prayer.
र विशेष चाहिँ यो तपाईँहरूले चाहिँ विशेष चाहिँ उहाँले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो। अनि नेपालमा हामीले चाहिँ विशेष चाहिँ एउटा सेक्सन हामी के गर्नु, एउटा के शीर्षकमा बोल्ने भन्दाखेरि मैले चाहिँ अनि प्रार्थनाको वेदी भनेपछि मैले हुन्छ भने आज हामी यो प्रार्थनाको वेदी चाहिँ हामी सदा चाहिँ गरेको प्रार्थना जस्तो होइन। यो प्रार्थना चाहिँ आज हामीले त्यसलाई चाहिँ हामीले चाहिँ बाइबलमा भनेअनुसार चाहिँ गर्नुपर्ने प्रार्थना हो।
So God, I believe God today let you sit here and listen to I share on the prayer altar. God have appointed you to be the watchman for your nation.
र परमेश्वर तपाईँलाई यो राष्ट्रमा राख्नु भएको छ कि ताकि तपाईँ हामीले चाहिँ एउटा पहाडेदारको रूपमा राख्नु भएको छ भने यो राष्ट्रको लागि तपाईँहरूले चाहिँ के छ जिम्मेवारी साथ प्रार्थना गर्नको लागि हामीलाई राख्नु भएको छ।
Now, you are the appointed watchman for your nation.
र राष्ट्रको लागि तपाईँ हामीलाई चाहिँ एउटा प्रार्थना गर्नको लागि पहाडेदारको रूपमा हामीलाई चाहिँ राख्नु भएको छ।
So you have to constantly pray for the rebuilding or restorations, spiritual restorations of your nation.
र हामीले चाहिँ भत्किएका ती कुरालाई चाहिँ निर्माण गर्नको लागि, आत्मिक कुरा परिवर्तन ल्याउनको लागि, पुनर्निर्माणको लागि चाहिँ त्यसलाई तपाईँ हामीले यो हामीलाई राखिएको छ।
If you read chapter 62, Isaiah, you will see that the promises of God tell God, God, I'm claiming, in my prayer, I'm claiming the promises for my nation, for Nepal, for Malaysia.
र तपाईँले चाहिँ यो यशैयाको पुस्तक 62 अनुसार तपाईँले दाबी गर्नुहोस् कि नेपाल, मलेसिया र तपाईँ यसको लागि तपाईँ विशेष दाबी गरेर प्रार्थना गर्नुहोस्।
So, as a watchman, be perseverant. That means you stand on even though it's difficult. You stand, continue to pray.
र तपाईँ हामी एउटा पहाडेदार प्रार्थना गर्ने व्यक्ति चाहिँ थकित हुनु हुँदैन, ऊ चाहिँ एउटा जागा रहनुपर्छ, धैर्यतामा उसले चाहिँ प्रार्थना गर्नुपर्छ।
Because just now in verse 7 says that we give God no rest until He established what He wanted to do in our nation.
अनि यहाँ चाहिँ यसै 62को साथमा चाहिँ हामी चाहिँ परमेश्वर अनि उहाँले चाहिँ विश्राम गर्न नदियो भनेर लेखेको छ।
So He wanted to make Jerusalem, okay, it's a praise nation. That means praising God. The nation know how to praise God. This is also my desire for Malaysia. I believe all of you today, you hear this message, you want to have the same desire for the nations of Nepal.
र तपाईँहरूले विशेष चाहिँ यो चाहिँ नेपाल राष्ट्रको लागि तपाईँहरूले चाहिँ के छ त्यो हामी चाहना हुनुपर्छ, हामी प्रार्थना गर्नुपर्ने हुन्छ।
So We have to do something different, right?
र हामीले चाहिँ केही कुरा चाहिँ परिवर्तन चाहिँ ल्याउनु पर्छ।
So first of all, our life must be righteous before God.
र
Our life.
हाम्रो जीवन चाहिँ विशेष परमेश्वरको अगाडि चाहिँ एउटा धार्मिकता चाहिँ धर्मी चाहिँ हुनुपर्छ।
Our life must be able to glorify God and be righteous before God.
र हाम्रो एउटा जीवन शैली चाहिँ हाम्रो चाहिँ एउटा धार्मिकताको रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ।
I'm not saying we have to be 100% perfect, okay?
र म तपाईँलाई विशेष चाहिँ यो कुरा भन्न चाहन्छु, म पनि 100%मा चाहिँ म सिद्ध योग्य छैन, तपाईँहरूले पनि विशेष हामी 100% नै हामी चाहिँ भन्न खोजिरहेको चाहिँ छैन।
God is an all-knowing God. He knows our weaknesses. How much can we do? How much is we intentionally wanted to change, but sometimes we find difficulties.
र परमेश्वरले यो कुरा जान्नुहुन्छ कि अनि हामीले के गर्न सक्छौँ र हाम्रो चाहिँ एउटा क्षमता के हो भने त्यो कुरा परमेश्वरले पनि जान्नुहुन्छ।
But you must always have your own personal altar.
र तपाईँले चाहिँ हर समय तपाईँले व्यक्तिगत प्रार्थनाको विधि तपाईँले बनाउनु पर्छ।
Now, in the Old Testament, what is altar? Altar means they build up something, a stone platform, okay, and they offer things is the best, okay? There's no blemishes, offer it to God.
र त्यो चाहिँ पुरानो करारमा चाहिँ एउटा चाहिँ वेदी भनेको त्यो चाहिँ जहाँ यात्रा गर्छ त्यहाँ चाहिँ एउटा चाहिँ स्तम्भ त्यहाँ बनाइन्छ अनि त्यहाँ चाहिँ कुनै रगत के को चाहिँ पशुको चाहिँ त्यहाँ बलि गरिन्छ।
So first of all, you build your own personal altar. That means every day you come before the Lord and tell the Lord to cleanse you, reveal to you which are the area you actually need to make good with the Lord.
र तपाईँहरूले चाहिँ अहिले चाहिँ नयाँ करारमा हामी हेर्ने हो भने चाहिँ तपाईँ अनि प्रार्थनाको वेदी बनाउनु पर्ने तपाईँ परमेश्वरको उपस्थितिमा रहनु र तपाईँ परमेश्वरको अनि त्यो अगुवाईमा तपाईँ जिउनु अनि त्यो चाहिँ तपाईँ प्रार्थना गर्नु भन्ने कुरा देखाउँछ।
So you will find that as you always do that, the enemy will attack you.
र जब हामी यो प्रार्थना वेदी हामी गर्छौँ नि, हामीले दुष्टले हामीलाई चाहिँ के छ आक्रमण गर्छ।
But you have to remember, God is always there with you.
र त्यस समयमा तपाईँलाई हामी एउटा स्मरण गर्न चाहन्छु, हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ
So the God will give you the strength and give you the wisdom to overcome the enemy's attack.
र परमेश्वरले हामीलाई चाहिँ शक्ति सामर्थ्य दिनुहुन्छ ताकि त्यो अनि दुष्टबाट कति हामीलाई छुटकारा चाहिँ दिनुहुन्छ र हामीलाई सामर्थ्य विजय दिनुहुन्छ।
So you will enjoy at the end what has been bearing fruit.
र तपाईँले थाहा पाउनुहुन्छ आखिरमा तपाईँले चाहिँ त्यो फल तपाईँले चाहिँ फलेको देख्नुहुन्छ।
When other people, the Gentile, the non-Christians, see you have a victorious life, they will believe your God is true.
र तपाईँले चाहिँ अरू अनि ख्रिस्टलाई नपाएको व्यक्तिहरूले चाहिँ थाहा पाउनेछ तपाईँ विजयको जीवन जिउनुहुन्छ, त्यसपछि तपाईँलाई सत्य कुरा तपाईँको जीवनमा थाहा पाउनेछ।
Okay, just now I already mentioned verse 8. Okay, we clear the pathway, okay, for those people, okay, go into the presence of God. Now, what is the purpose of the prayer altar?
र प्रार्थनाको वेदीको चाहिँ उद्देश्य चाहिँ के हो त?
Now, it's open way between the carnal world as well as the spiritual world.
र हामीले चाहिँ यो चाहिँ देख्न सक्छौँ यसको उद्देश्य चाहिँ अनि हामी चाहिँ संसारको संसारका र आत्मिक संसारको बीच चाहिँ बाटो खोल्नु हो।
So it's also build the spiritual atmosphere in the presence of God where there is the altar.
र हामीले चाहिँ शारीरिक संसारको आत्मिक संसारको बीचको चाहिँ बाटो खोल्नु हो।
Now, through the control of the spiritual realm, we will have the spiritual authority over certain land and certain district or the country.
र हामीले चाहिँ यो कुरा थाहा पाउनुपर्छ कि आत्मिक क्षेत्रमा नियन्त्रणको लागि माध्यमबाट हामीलाई देश वा भूमिमा आत्मिकी अधिकार प्राप्त गर्नको लागि
Whether you believe it or not, Isaiah chapter 62 says, for behold, the darkness shall cover the earth and thick darkness the people, but the Lord will raise up upon you and his glory will be seen on you.
यहाँ तपाईँले यशैया 65 को 2 पदमा तपाईँले त्यो तपाईँले पढ्न तपाईँले चाहिँ टिप्न सक्नुहुनेछ।
You have to remember, whether you like it or not, there is, according to the Bible, there is a forces of darkness Above this earth.
र तपाईँहरूले त्यो विश्वास तपाईँ गर्नुहुन्छ गर्नुहुन्न, हामीले कति कुरा चाहिँ संसारको कतिपय कुराहरू ती कुराहरूले चाहिँ हामीलाई घेरेर राखेको छ।
So our prayer sometimes cannot reach God.
र कुनै बेला हाम्रो प्रार्थनाको चाहिँ हामी प्रार्थनाको प्रति उत्तर चाहिँ माथिसम्म पुग्न सक्दैन, प्रार्थना चाहिँ माथिसम्म लान सक्दैन।
But when we pray as saints, as the people delighted by God, our life is righteous. When we pray, we have the powerful prayer to punch through the forces of darkness above us.
र हामीले चाहिँ जब हामी प्रार्थना गर्छौँ त्यो चाहिँ कति कुरा हामी के छ भने हामीलाई त्यो ढाकिरहेको ती कुरा जब हामी प्रार्थना गर्छौँ भने त्यो कुरा चाहिँ हटाउन सकिन्छ।
So you will find this kind of prayer need the revival of everybody's heart.
र त्यो प्रार्थना चाहिँ सबै मानिसको हृदयमा चाहिँ हुनुपर्छ।
So we need to have revival.
र त्यो चाहिँ हामीमा चाहिँ त्यो प्रकारको जागृति चाहिँ आउनुपर्छ।
Then you can see that the glory of God can be manifested in our area.
र त्यसपछि मात्र अनि परमेश्वरको महिमा हाम्रो जीवनमा आउँदछ।
So just now I mentioned there's three different types of prayer condition. That means how the prayer will ended up.
अनि प्रार्थनाका विभिन्न प्रकारका अवस्थाहरू छन्।
Now, the most effective prayer is by unity, and those people who pray have the pure heart and righteous life.
र अर्को कुरा चाहिँ त्यो प्रार्थनाको अवस्था, त्यसको लागि हामीले चाहिँ के छ भने हामी एकता हुनुपर्छ, हाम्रो हृदय चाहिँ शुद्ध र पवित्र चाहिँ हुनुपर्छ।
And it is also take times.
अनि त्यो कुनै बेला चाहिँ समय लिन्छ।
Sometimes you cannot say, I just pray 5 minutes, I just pray 2 minutes or 1 hour. But sometimes the prayer that we have in Malaysia, we also run 24/7, that means 24 hours at certain times of the year.
र कुनै बेला हामी चाहिँ प्रार्थनाले चाहिँ केही समय लिन्छ, तर हामीले चाहिँ 24 घन्टामा हामी सातौँ हामी दिन चाहिँ हामी चाहिँ प्रार्थना गरिरहनु पर्छ।
We also have called the throughout the night prayer, that means from day until 24 hours.
र तपाईँहरूले कुनै बेला चाहिँ उहाँहरूले चाहिँ प्रार्थना गर्नुहुन्छ कि दिन र रात अनि 24 घन्टा प्रार्थना गर्नुहुन्छ।
And there's also another type of prayer, it's very, very short. They just pray according to their wishes and desire.
र हामी अर्को चाहिँ प्रार्थना चाहिँ हामीले चाहिँ के छ भने दर्शन अनुसार अनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्न सक्नुहुन्छ।
But they don't have perseverance type of spirit in them.
र उनीहरूमा चाहिँ त्यो प्रकारको धैर्यताको चाहिँ त्यो प्रकारको चाहिँ हुँदैन भने
Now, they also have prayers that, those so-called backslided Christian. So when they actually have need, they just pray. And this kind of prayer normally hit into like four walls.
अनि तब हामी चाहिँ कोही व्यक्ति चाहिँ ख्रिस्टबाट पछि हटेको व्यक्तिहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। त्यो प्रार्थना जब यसरी प्रार्थना गर्दाखेरि त्यो व्यक्तिको जीवनमा फर्केर पनि आउन सक्छ ख्रिस्टमा।
So we have to remember what the Bible says in 2 Corinthians about Satan and the forces of darkness. Okay, 2 Corinthians chapter 4 and 4.
यहाँ हामी चाहिँ के छ भने दोस्रो कोरिन्थी हामी 4:4 पदलाई हामी त्यहाँ हेर्न सक्छौँ भने त्यहाँ चाहिँ अनि प्रार्थनाको बारेमा लेखेको छ।
And also Colossians chapter 1:13.
र कलस्सीको पुस्तक 1:13 पनि देख्न सक्छौँ।
Can actually, he has delivered us, Jesus has delivered us from the dominion of the darkness and transfer us from the kingdom, okay, to his beloved Son. That means we are no longer controlled by the forces of darkness, but we can allow the forces of darkness control us if we are not careful.
र यीशुले पनि हरेक अन्धकारलाई चाहिँ उहाँले उछलेर चाहिँ अनि ज्योतिमा ल्याउनु भएको छ।
So, no doubt we know that there will be judgment at the end of the day.
र हामी देख्न सक्छौँ कि त्यहाँ कुनै शङ्काको कुरा छैन, एक दिन अन्त्यको दिनमा चाहिँ त्यहाँ चाहिँ न्याय हुनेछ।
And the ruler of this earth, that means the Satan, will be cast out.
र हामी एउटा जुन शासक जुन अन्धकारको कुरा छ एक दिन चाहिँ त्यो कुरा चाहिँ हटाउने छ।
But we also must remember when we pray, we have to start to change our mindset in order to have our prayer reach God.
र तपाईँहरूले चाहिँ अब प्रार्थना गर्दाखेरि तपाईँले त्यो कुरा चाहिँ परिवर्तन गर्नुपर्छ कि हामीले गरेको प्रार्थना गरेको परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने कुरा त्यो कुरा चाहिँ जान्नुपर्छ।
In Malaysia, we started to learn prayer altar against, I mean, between prayer altar and prayer meeting, the differences from the pastor from Africa.
र यहाँ चाहिँ उहाँले चाहिँ प्रार्थना सभा र प्रार्थनाको वेदी चाहिँ उहाँले चाहिँ फरक कुरा हो। अनि उहाँले पनि मलेसियामा त्यो कुरा चाहिँ सुरुवात गर्नुभएको छ।
Now, when we talk about the two differences is, when we talk about prayer altar type of mindset is that whatever we pray, we say that your kingdom comes, your will be done.
र हामी चाहिँ प्रार्थना चाहिँ त्यो चाहिँ एउटा त्यो चाहिँ हुनुपर्छ कि तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस्।
And we are focusing on God's desire, God's agenda.
अनि यो चाहिँ हामी चाहिँ परमेश्वरको अनि त्यो कुरालाई चाहिँ परमेश्वरको कुरा कामलाई चाहिँ हामी त्यो कुरा चाहिँ केन्द्रित गर्छौँ।
But if we have prayer meeting, we just pray for our plan and our needs. Very self-centered type of prayer.
हामी कुनै बेला हामी प्रार्थना सभा गर्छौँ, त्यो चाहिँ हामीले आफ्नो लागि स्व इच्छाको लागि मात्रै माग्छौँ।
And then in what is it that we hope for? In prayer altar, we hope for the presence of God.
र एउटा प्रार्थना वेदीको चाहिँ आशा चाहिँ के छ भने त्यो परमेश्वरको उपस्थिति आउनु हो।
Now, some of the manifestation when we have worship, like just now or like a few days ago, when we worship God, we will find that the songs, the lyric itself touch our heart and our tears come out, and we find that when we sing, we release whatever is so-called stomach in our heart.
जब हामी अघि वर्सिप गर्दै थियौँ त्यस बेला हामी सुस्केर आवाजहरू निस्किरहेको थियो, त्यस अवस्थामा हामीले के छ त्यो शब्दले हामीले छुँदछ, त्यस बेला हाम्रो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति हामी चाहिँ आइरहेको थाहा पाउँछौँ।
So I mean, we actually bring the presence of God into the place that we're doing worship.
र हामी जब परमेश्वरको आराधना गर्ने ठाउँमा त्यो ठाउँमा परमेश्वरको उपस्थिति हामी ल्याउन सक्छौँ।
So when we have prayer altar, we hope for the presence of God in our midst.
र जब हामी प्रार्थनाको वेदी हामी चाहिँ तयार गर्छौँ, परमेश्वरको उपस्थिति हामीमा आउँदछ।
Whereas in the prayer altar, we just hope whatever we pray, it will be answered.
र जब हामी प्रार्थना गर्छौँ त्यो कुरा चाहिँ परमेश्वरले हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ।
So in prayer altar, what is the time needed?
अनि प्रार्थना वेदीको लागि के कुरा चाहिँ आवश्यक पर्दछ, समयको आवश्यक छ।
So in prayer altar, regardless whether it's rain, shine, or even snow here, okay, but we still pray.
र हाम्रो जीवनमा प्रार्थना वेदी चाहिँ हाम्रो जीवनमा कुनै बेला हामी चम्किनको लागि, कुनै बेला त्यो गर्नको लागि तपाईँले अनि जस्तो सुकै अवस्थामा तपाईँले प्रार्थना गर्नुहोस्।
It's a continuation of prayer actions.
र तपाईँले चाहिँ लगातार तपाईँले प्रार्थना गरिरहनुहोस्।
And commit, we have a commit, regardless whether I feel like praying, I don't feel like praying, I still pray.
र तपाईँको जीवनमा चाहिँ तपाईँ अनि प्रार्थना गर्ने मन होस्, तपाईँ नहोस्, तपाईँले प्रार्थना गरिरहनुहोस्।
Whereas in prayer meeting, we say, okay, if I got time, I pray. If I'm not free, I don't pray.
यदि तपाईँसँग प्रार्थना गर्ने समय छ गर्ने, न म छैन भने नगर्ने, त्यो तपाईँले नगर्नुहोस्।
If someone asks me to go for dinner, I don't come for prayer meeting.
यदि कसैले चाहिँ मलाई चाहिँ प्रार्थनाको सभामा खाना खान बोलायो भने तपाईँले त्यो प्रार्थना सभामा नजाने, त्यो नगर्नुहोस्।
Whereas a committed Christian, when you want to do your prayer altar, you come to a place that everybody have a single-minded, just want to look for the presence of God.
र हामीले चाहिँ के छ भने हरेक समय तपाईँ अवस्थामा तपाईँले के छ भने तपाईँले परमेश्वरको उपस्थिति खोज्नुपर्छ।
So when you come for the prayer altar type of prayer, your main concern, you want to seek God's will and God's way.
र तपाईँले जब प्रार्थना तपाईँ गर्नुहुन्छ भने परमेश्वरको इच्छा र मार्ग खोज्नु र पवित्र आत्माको गर्नुपर्ने हुन्छ।
So you yield for the leading of the Holy Spirit.
र तपाईँ चाहिँ पवित्र आत्मा तपाईँलाई चाहिँ अगुवाई गर्नुपर्छ।
So in normal prayer altar, last time I did is I just want God to resolve my problem.
र पहिला चाहिँ प्रार्थना चाहिँ के थियो भने प्रभु मेरो व्यक्तिगत समस्या छ, त्यो मेरो चाहिँ पुरो गरिदिनु भने त्यो प्रकारको प्रार्थना हुन्थ्यो।
And most of all, prayer altar is a spiritual warfare.
यो चाहिँ प्रार्थनाको वेदी चाहिँ यो चाहिँ के एउटा आत्मिक युद्ध हो यो।
Remember, this spiritual warfare, the battle belongs to God, not belong to you.
अनि यो चाहिँ युद्ध चाहिँ हाम्रो युद्ध होइन, यो चाहिँ परमेश्वरको यो परमेश्वरको युद्ध चाहिँ युद्ध हो यो।
You are just a soldier.
र तपाईँहरू चाहिँ एउटा सिपाही मात्र हो।
So you are in God's side.
र तपाईँ हामी परमेश्वरको पक्षमा छौँ।
Whereas many times in prayer altar, oh, we struggle, we struggle and pray.
र हामी कुनै बेला प्रार्थना गरेर कुनै बेला हामी चाहिँ सङ्घर्ष गर्नुपर्ने त्यो पुरा धेरै कठिनाइ हुन्छ।
We just say that, God, God, you come into be my soldier.
ओ प्रभु तपाईँ म सिपाही भनेर मलाई चाहिँ बचाउनुहोस्, आउनुहोस् भन्छौँ।
Remember, spiritual warfare, God is the general.
त्यो चाहिँ परमेश्वर चाहिँ साँचो रूपमा देख्न सक्छौँ।
So, brother and sister,
दाजुभाइ दिदीबहिनीहरू,
when we talk about prayer altar,
जब हामी प्रार्थनाको वेदी बारेमा हामी हेर्छौँ भने
the Christian habit is called the holy prayer altar.
र तपाईँहरूले चाहिँ प्रार्थना वेदी आउँदाखेरि हामी चाहिँ पवित्रताको हामी प्रार्थना वेदी चाहिँ हुनुपर्नेछ।
They also have unholy prayer altar all throughout every land.
र तपाईँहरूले के छ त्यहाँ चाहिँ फेरि अर्को एउटा अशुद्ध एउटा चाहिँ प्रार्थना वेदी पनि हुन्छ।
Now, just make your known, you can see, you just have a festival or still in the midst of festival. They're actually having set up a lot of unholy altar throughout the nation.
अनि तब हामी देख्न सक्छौँ कि यो राष्ट्रमा अझै पनि धेरै भर्खर चाडपर्वको कुराहरू छ, त्यहाँ चाहिँ अपवित्र कतिपय कुरा वेदीहरू बनाइरहेको छ।
Now, what I'm trying to say is, to the Christian, the unholy prayer altar is from those other worship other gods. They set up their prayer altar.
यो चाहिँ अपवित्र वेदी भनेको चाहिँ के छ भने मानिसहरूले चाहिँ मूर्ति पूजा र त्यो प्रकारको पूजा गरेको वेदी थानलाई चाहिँ अपवित्र भन्छ।
So in the prayer altar, both sides, they have a priesthood. Like Christian, we have Jesus as our priest, and we also have made to be a priest.
र हामी चाहिँ अर्को चाहिँ क्रिस्चियनहरूको चाहिँ के छ भन्दाखेरि हामी चाहिँ पुजारी हौँ। त्यसकारण हामी चाहिँ ख्रिस्ट यीशु पनि उहाँ चाहिँ पवित्र हुनुहुन्छ। त्यसकारण आज हामीले पुजारीगिरी चाहिँ बनाउनु भएको छ।
Then the unholy altar, they also have priests, right? They also have priesthood inside their belief.
त्यहाँ चाहिँ एउटा चाहिँ अशुद्ध त्यहाँ चाहिँ अपवित्र वेदीमा पनि त्यहाँ चाहिँ पुजारी हुन्छ।
In the spiritual realm, as Christian, our holy altar, we connected to the Holy Spirit.
र हामीले चाहिँ त्यो प्रकारको अनि पवित्र आत्मा हामी चाहिँ के छ भने पवित्र हामी चाहिँ वेदी छ भने त्यहाँ चाहिँ हामी चाहिँ पवित्र आत्मा जोडेको हुन्छ।
Whereas the unholy altar, they're connected to the satanic forces.
र त्यहाँ चाहिँ अपवित्र वेदीमा चाहिँ के छ भने शैतानिक आत्मासँग चाहिँ जोडेको हुन्छ।
In a Christian way, when we give offering, okay, worship and offering, our worship is another way of offering.
र हामी चाहिँ जुन आराधना गर्छौँ त्यो पनि एउटा आराधना पनि चाहिँ परमेश्वरलाई दिनुपर्ने त्यो एउटा चाहिँ दिनुपर्ने कुरा हो।
So, as Christian, we offer, it is not so much of money, but we offer is our love and devotion to God.
र हामी क्रिस्चियनहरू चाहिँ कतिपय कुरा चाहिँ आर्थिक धनको कुरा मात्रै आउँदैन, तर हामीले चाहिँ के छ भने हामीले परमेश्वरसँगको एउटा चाहिँ प्रभावकारी तरिकाबाट हामी सम्बन्ध हुनुपर्ने त्यो पनि हो।
So when we say we worship God, worship God is in truth and in spirit, right?
अनि परमेश्वर चाहिँ आत्मा र सत्यतामा हुनुहुन्छ।
And there, the other unholy altar, they also worship, they also have sacrifices.
र उनीहरूले पनि एउटा अशुद्ध वेदी उनीहरूले पनि आराधना गर्छन्। धेरै उनीहरूले गरेको कतिपय अवस्थामा त्यो चाहिँ एउटा प्रार्थना विधिमा गर्ने चाहिँ आराधना चाहिँ उनीहरू देखिने कुरा, छुन सकिने कुरा हुन्छ।
So that is a difference, right?
त्यो चाहिँ एउटा बेग्लै छ।
Now, what sort of spirit they will invite? Now, in Christian, we invite the presence of God and the Holy Spirit into our midst, especially in our land, in our community.
र परमेश्वरको उपस्थितिलाई चाहिँ हाम्रो बीचमा र भूमिमा बास गर्ने एउटा चाहिँ हामीले चाहिँ आमन्त्रित गर्नु हो।
The important thing is, as Christian, we invite Jesus to take his throne, kingship throne, in our heart, in our church, in our community.
र मुख्य कुरा चाहिँ हामी चाहिँ क्रिस्चियनहरू चाहिँ हाम्रो जुन चाहिँ आराधना त्यो कुरोले चाहिँ जहिले पनि चिज के छ भने परमेश्वरको सिंहासनसम्म पुग्ने त्यो आराधना हो।
You may not see it, but his presence is real.
तर हामी देख्न सक्दैनौँ, तर त्यो हामी कति कुराहरू थाहा पाउन सक्छौँ।
Whereas the unholy altar, they invite the so-called the evil spirit, the demonic spirit to come, and sometimes they are out of control of all these spirits.
र यहाँ चाहिँ अर्को कुरा चाहिँ अशुद्ध वेदी चाहिँ दुष्टात्माको उपस्थितिलाई चाहिँ आफ्नो बीचमा र भूमिमा बास गर्न चाहिँ एउटा चाहिँ बोलाउनु हो त्यो, तर कुनै बेला त्यो चाहिँ के छ नियन्त्रण गर्न सक्दैन।
Now, in the holy altar, we make covenant to the holy God.
र हामीले चाहिँ त्यो पवित्र त्यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ पवित्र वेदी के छ परमेश्वरको करार हो।
In the unholy altar, they make covenant with the evil spirit.
र अर्को कुरा चाहिँ अशुद्ध वेदी चाहिँ अन्धकारका शक्तिहरूसँग चाहिँ करार हो।
So what are they surrendering? We surrendering our will, just like obedient, okay, to God.
र हाम्रो चाहिँ हामीले चाहिँ आफ्नो इच्छा चाहिँ आत्मसमर्पण गर्नु, त्यो चाहिँ परमेश्वरको इच्छामा जिउनु।
Whereas the unholy altar, they also submit their will, but they're expecting to receive something.
र कति कुरा चाहिँ के छ भने अशुद्ध वेदी चाहिँ के छ भने आफ्नो स्वाधीनता, आफ्नो इच्छामा हुन्छ।
Now the last point is the most important. With all this that you have here, holy altar and unholy altar, all this will give the legal right to the atmosphere of the land.
र यो चाहिँ पवित्र वेदी चाहिँ परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नको लागि कानुनी अधिकार दिनु हो।
If we as Christians, we always have prayer altar frequently and sincerely, continuously, without stop, daily, you'll find that We give God the legal right to rule over our heart, rule over our land.
र हामी क्रिस्चियनहरूले चाहिँ निरन्तर हामी चाहिँ इमान्दारी भएर प्रार्थना गर्छौँ भने हामीले चाहिँ एक दिन अवश्य पनि त्यो ठाउँमा हामीले चाहिँ कब्जा गर्न सक्नेछौँ। त्यो कुरा चाहिँ हामीले चाहिँ प्राप्त गर्न सकिनेछौँ।
So remember, if you open your way, have opening, let the evil spirit to come in, to set up their altar, they also have the legal right or rule over the land.
र हामीले चाहिँ प्रार्थनाको विधि तपाईँले चाहिँ कानुनी रूप तपाईँले गर्नुहोस्, त्यसपछि तपाईँले चाहिँ अनि त्यसबाट तपाईँले चाहिँ विजय पनि पाउन सक्नुहुनेछ।
So something that when I come over here,
म यहाँ चाहिँ विशेष यहाँ चाहिँ आउँदाखेरि
and especially in this community,
अनि यो एउटा चाहिँ समुदाय चाहिँ मैले देखेको कुरा,
I notice most of the community here are Christian, or maybe all, is it?
यहाँ चाहिँ धेरै प्राय क्रिस्चियन समुदायहरू धेरै देखेँ मैले।
The atmosphere, spiritual atmosphere are different.
यहाँ चाहिँ एउटा अनि आत्मिकी एउटा चाहिँ यहाँ चाहिँ एउटा चाहिँ बात कति कुरा चाहिँ मैले त्यो कुरा चाहिँ देखेँ।
And you are very humble.
र तपाईँहरू चाहिँ एउटा नम्रता देखेँ
And you are very full of love and friendly.
र तपाईँहरू चाहिँ एकाअर्कामा मायालु र मायालु देखेँ
You can be satisfied and easily.
र तपाईँहरू चाहिँ आफूलाई सन्तुष्टि भोगी मैले देखेँ।
Whereas if you go to other parts, I just don't come too long, but I see the other parts of in Nepal, Kathmandu, recently.
अनि अर्को चाहिँ भाग हामी चाहिँ काठमाडौँतिरको कुरालाई हेर्ने हो भने
And it's very chaotic, you can see.
अनि त्यो चाहिँ त्यस अवस्थामा चाहिँ उनीहरू चाहिँ आफ्नै आफ्नै इच्छामा जिरहेको।
I'm not condemning, but I'm
म दोष देखाउन खोजेको होइन।
just sharing with you, brother and sister here, you have the responsibility, set up prayer order, pray for the will of God come into your land so that your land can turn over to be a better place to stay.
र तपाईँहरूले चाहिँ यो जिम्मेवारी दिनुभएको छ, हामी राष्ट्रको लागि प्रार्थना गरौँ। त्यो चाहिँ तपाईँहरूलाई दिनुभएको जिम्मेवारी कुरा हो। जब हामी प्रार्थना गर्छौँ भने यो देशलाई चाहिँ जब तपाईँको प्रार्थनामा चाहिँ परिवर्तन चाहिँ आउनेछ।
When you have a holy altar, Christian holy altar built up, you will find that you are actually governing the atmosphere, the spiritual atmosphere of this land, governing, that means controlling.
र जब हामीले चाहिँ एउटा पवित्र वेदीमा हामी चाहिँ प्रार्थना गर्छौँ भने त्यो हामीले चाहिँ आत्मिक रूपमा त्यो कुरा चाहिँ अधिकार हामी लिन सक्नेछौँ।
So do not let the demonic spirit to overthrow our Holy Spirit.
दुष्ट आत्माले कति कुरा चाहिँ हाम्रो पवित्र आत्मामाथि त्यो कुरा चाहिँ हमला नगरोस्।
Now, I'm not saying that demonic spirit can overthrow our Holy Spirit. I'm saying that let the demonic spirit over control our land. Yeah, this area is fine. Okay, how about your neighbor? The neighbors maybe 5 miles away, okay, another village. How about them? Are you crying like God, crying for their spiritual life?
र हामी चाहिँ यो भूमिमा चाहिँ तपाईँ सबै कुरा तपाईँले उन्मुक्ति पाउनु भएको छ, तपाईँ चाहिँ त्यो अथवा युद्धमा तपाईँ जित्नु भएको छ भने तपाईँको केही अनि यहाँ पर केही दूरीमा रहेका व्यक्तिहरू त्यो समस्यामा होला, के त्यसको लागि तपाईँ हामीले चाहिँ के हेरिरहनु भएको देख्नु भएको छ?
The most active prayer altar, regardless whether the holy one or the unholy one, they will take control of the land. The most holy altar will take control of that particular land.
र हामी कतिचोटि अनि त्यहाँ चाहिँ नेकरको पुस्तक त्यहाँ भनेको छ दिन र रात दिन र रात चाहिँ त्यहाँ चाहिँ प्रार्थना गर्ने कुराहरू देख्न सक्छौँ।
So the stronger the prayer altar, okay, you will find that the stronger the spiritual realm those prayer altar is set up.
तपाईँहरूले चाहिँ के छ भने त्यो प्रार्थना, त्यो चाहिँ तपाईँको एउटा बलियो त्यो प्रार्थना तपाईँले चाहिँ निर्माण गर्नुहोस्।
So brother and sister, which type of prayer altar you want to have it in Nepal, in this land?
तपाईँहरूले चाहिँ कस्तो प्रकारको प्रार्थना विधि तपाईँले नेपालमा चाहिरहेको छ?
Build up your personal prayer altar
तपाईँले चाहिँ व्यक्तिगत प्रार्थना विधि तपाईँले निर्माण गर्नुहोस्।
and build up your family altar
र तपाईँले प्रार्थनाको परिवारको वेदी निर्माण गर्नुहोस्।
to protect your family.
तपाईँको आफ्नो परिवारलाई सुरक्षा दिनुहोस्।
Now, what do you mean by build up your family altar? Very shortly is the head of the family.
र तपाईँले मुख्य कुरा चाहिँ एउटा परिवारमा प्रार्थना भने तपाईँको मुख्य व्यक्तिले चाहिँ त्यो व्यक्तिले चाहिँ तयार प्रार्थना विधि तयार गर्नु हो।
All the brothers,
अनि हामी आज दाजुभाइहरू
please gather your family, have prayer time, read the Bible every day, especially when your children is small.
र तपाईँ चाहिँ विशेष दाजुभाइको भूमिका चाहिँ तपाईँले हरेक अनि समय तपाईँले परिवारलाई भेला पार्नुहोस् र तपाईँले नानीहरू सबै परिवारलाई चाहिँ भेला चाहिँ प्रार्थना गरिनुहोस्।
Try to do it every day.
तपाईँले चाहिँ यो चाहिँ तपाईँले हर दिन तपाईँले गर्नुहोस्,
Pray with them. Teach them how to pray.
तपाईँले सिकाउनुहोस्, हर दिन प्रार्थना गर्नुहोस्।
You are the head of the family. Remember that God has put you there. You have the responsibility.
र तपाईँको जिम्मेवारी कुरा, किनकि तपाईँ घरको शिर हुनुहुन्छ।
If in the family, the sister, if your husband is not a Christian, you take over as the spiritual head of the family. Do the prayer altar for the family.
त्यो हुनसक्छ कोही अनि तपाईँको श्रीमान चाहिँ ख्रिस्टलाई पाउनु भएको छैन भने तपाईँले आमाले चाहिँ तपाईँ चाहिँ व्यक्ति हुनुहुन्छ र तपाईँले नानीहरूलाई तपाईँले चाहिँ सामेल गराउनुहोस्।
If your husband are very cold spiritually, don't want to do it, you still have to take up the spiritual authority as the leader for your family.
र हुनसक्छ तपाईँको अथवा श्रीमान आत्मिक रूपमा त्यति सशक्त छैन अनि उसको त्यो प्रकारको छैन भने तपाईँले आत्मिक अधिकार आमाहरूले पनि तपाईँले नेतृत्व गर्न सक्नुहुन्छ।
Now, in your workplace, you can set up a prayer altar. How? Let's say you have employed Christian and non-Christian.
र उदाहरणको लागि तपाईँ क्रिस्चियन र नन क्रिस्चियन तपाईँले यदि कुनै तपाईँ काम एउटा मालिक हुनुहुन्छ भने, तपाईँ एउटा काममा ल्याउनुहुन्छ भने,
If you are the boss,
यदि तपाईँ मालिक हुनुहुन्छ भने
you can invite Christians workers come to a certain place at least once a week, pray for the company, pray for the environment that your business is established.
र तपाईँले कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने, तपाईँ क्रिस्चियन मालिक हुनुहुन्छ भने त्यहाँको कोही विश्वासीहरू हुनुहुन्छ तपाईँले ल्याउनुहोस् र कुनै समय मिलाएर तपाईँले चाहिँ एउटा त्यहाँ चाहिँ त्यो काम गर्ने ठाउँमा कम्पनीमा प्रार्थना वेदी बनाउनुहोस्।
So you will find that you can also invite maybe another company, another Christian friends to come to your office if convenient to have prayer time, whether it's before the work or after the working hour.
र यदि तपाईँले त्यो ठाउँमा तपाईँले चाहिँ त्यसो सहज वातावरण हुन्छ भने तपाईँले त्यो कम्पनीभित्र पनि अरू क्रिस्चियन साथीहरू पनि तपाईँले चाहिँ बोलाउन सक्नुहुन्छ प्रार्थना वेदीको लागि।
You can change your atmosphere. You will find that robbery maybe is lesser in the area there where you do your business.
र तपाईँले त्यो चाहिँ जब प्रार्थना वेदी तपाईँले निर्माण गर्नुहुन्छ त्यहाँ त्यो एउटा त्यो ठाउँ चाहिँ परिवर्तन हुनेछ। कुनै चोर ठग कतिपय कुरा छ भने त्यो ठाउँमा नियन्त्रण हुन्छ प्रार्थनाबाट।
Less accident, road accident.
र त्यहाँ चाहिँ थोरै मात्र घटनाहरू हुन्छन्।
Plead for the blood of Jesus Christ to cover your land.
र तपाईँले चाहिँ ख्रीष्ट येशूको रगतले त्यो भूमिलाई चाहिँ ढाक्नुपर्छ।
So this is something you can pray to the Lord how you can carry out your workplace prayer altar.
र तपाईँले चाहिँ परमेश्वरमा प्रार्थना गर्नुपर्ने, तपाईँको प्रार्थना चाहिँ कसरी परमेश्वरका लाने भनेर तपाईँले प्रार्थना गर्नुपर्नेछ।
Okay, now we come to the church prayer altar. In Malaysia, all our churches, we combine together. Every day pray together.
र हामी चाहिँ यो समय हामी कतिको चर्चमा हामी चाहिँ हरेक समय प्रार्थना
So how can we do it? Because we also praise God for high-tech technology.
अनि हामी चाहिँ हरेक क्षेत्रमा हामी चाहिँ प्रार्थना हामी चाहिँ गर्न सक्छौँ।
So we do it Zoom every day, 6:30 until 8 o'clock. And whoever convenient, they will join the Zoom link and we pray together over Zoom.
र हामीले चाहिँ एउटा चाहिँ माध्यम बनाएको छ कि हरेक काम गर्ने क्षेत्रहरूमा के छ भने एउटा जुमको माध्यमबाट पनि हामी लिङ्क पठाएर चाहिँ प्रार्थना गरिरहेका छौँ।
Now, even in this area, even the community here may have from different churches, they can combine together maybe once a week or once a month, pray together with other Christians from different churches.
र हामी तपाईँहरूले चाहिँ के छ भने अरू समुदाय अरू मण्डलीहरू पनि लिएर हामी सँगै हामी प्रार्थना गर्न सक्छौँ।
So for the nation, Malaysia, what we do is we have 40 days fast and pray every year for the 25 years.
अनि हामी चाहिँ मलेसियामा चाहिँ हामी चाहिँ के छ 40 दिनको प्रार्थना गर्छौँ।
Just like Esther and Mordecai.
र त्यो विशेष चाहिँ एस्तर रानी र मोर्दकैले गरे जस्तै।
They do it 3 days, but we follow Jesus. Jesus fast and pray 40 days.
र हामी चाहिँ यीशुले गर्नुभएको उहाँ चाहिँ 40 दिनसम्म उपवास बस्नुभयो, त्यो कुरा चाहिँ हामी पछ्याउँछौँ।
I really can testify that Malaysia have changed government without bloodshed.
र हामी चाहिँ विशेष चाहिँ प्रार्थना कारण चाहिँ मलेसियामा त्यो प्रकारको रक्तपात हुने त्यो हिंसा कामहरू चाहिँ रोकेको छ।
We pray for our government. We don't condemn our government. We pray for righteousness go into the government system.
र हामी चाहिँ कुनै दोष, हामी त्यो गभर्मेन्ट सरकारलाई हामी दोष देखाउँदैनौँ, तर हामी चाहिँ के छ धार्मिक अगुवा एउटा चाहिँ राष्ट्र चाहिँ होस् भनेर हामी प्रार्थना गर्छौँ।
In Romans 13, you read, it is talking about how to pray for the government.
अनि तपाईँले हामी त्यहाँ हेर्छ रोमी 13 तपाईँले देख्न सक्नुहुन्छ हामी सरकारलाई कसरी प्रार्थना गर्ने भनेर।
So I hope all the pastors, the leaders here, okay, together with your member, start And also invite other churches to do prayer altar. Of course, you have to have meeting. Think about that.
र तपाईँहरूले चाहिँ विशेष चाहिँ आज जुन वचन सुन्नुभएको छ, तपाईँले अरू साथीहरूलाई, मित्रहरूलाई तपाईँले चाहिँ प्रार्थना त्यसरी सुरुवात गर्न सक्नुहुनेछ।
Especially at this critical moment, you are going to have a major elections in your land.
र तपाईँले विशेष यो चाहिँ अहिले एउटा जटिलको समय तपाईँले चाहिँ के छ भने तपाईँले अब देशमा अब चुनाव हुन गइरहेको छ, तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ।
Even you have elected a very good government, you still have to use prayer to support your government.
र तपाईँले यदि हुनसक्छ तपाईँले हामी चाहेको अनि त्यो मन परेको एउटा चाहिँ व्यक्ति सरकार आए तापनि तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्।
The prayer altar mainly is for nation, for community, as well as yourself.
र विशेष चाहिँ यो प्रार्थना विधि चाहिँ विशेष तपाईँले चाहिँ व्यक्तिगत हो, तपाईँको समाज हो र राष्ट्रको लागि प्रार्थना गर्नु हो।
Amen?
आमेन।
Please stand up.
आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ।
I want to pray for your nation, Nepal.
आउनुहोस्, हामी यो समय हामी नेपाल राष्ट्रको लागि प्रार्थना गर्नेछौँ।
Because you are going to have the election very soon, I ask the will of God be done in your nation.
हामी विशेष चाहिँ यो समय अहिले चुनाव हुन गइरहेको छ, हामी यो राष्ट्रको लागि परमेश्वरको इच्छा चाहिँ पुरा होस् भनेर प्रार्थना गर्नेछौँ।
If you really believe God can turn your nations around, you can raise your hand and pray together with me.
र तपाईँ यदि साँच्चै नै हाम्रो देशलाई परिवर्तन भएको देख्न चाहनुहुन्छ भने तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ।
Dear Heavenly Father,
स्वर्गीय पिता,
today I learned about prayer altar.
अनि आज मैले प्रार्थनाको वेदीको बारेमा
Father, I want to avail myself
अनि प्रभु म तपाईँदेखि टाढा भागेको छु भने
to be one of the members to build up the prayer altars
अनि प्रभु आज म एउटा सदस्य बन्न सकौँ ताकि तपाईँसँग प्रार्थना गर्न सकौँ
for my country, Nepal.
अनि मेरो राष्ट्रको लागि Nepal,
Father, I want to pray for the current Prime Minister.
अनि प्रभु अनि यहाँ भएका हाल भई वर्तमान भएका प्रधानमन्त्रीको लागि अनि तपाईँ प्रभुले आशिष दिनुहोस्, तपाईँले स्वस्थ शरीर दिनुहोस्,
You bless her. You bless her with good health. You bless her with wisdom.
तपाईँ प्रभुले स्वर्गीय ज्ञान तपाईँले दिनुहोस्।
Even though she doesn't know you,
अनि प्रभु तपाईँ प्रभुलाई चिन्दैन पनि
but Lord, your wisdom still can go upon her.
अनि भर्नुहोस् ताकि त्यो राज्य चलाउनको लागि।
She, together with her team,
अनि प्रभु जसरी उहाँ चाहिँ अब उहाँको जतिजना उहाँ टिम हुनुहुन्छ, टिममा भएर उहाँले काम गर्नुहुनेछ
will temporarily run our country to progress
अनि अस्थायी रूपमा राष्ट्रलाई चलाइरहनु भएको छ।
and able to organize a very fair,
अनि तर परमेश्वरले त्यो अनि प्रभु सुसङ्गठित गर्नको लागि
very fair elections
अनि प्रभु अनि सही प्रकारको चुनाव गर्नको लागि
to elect a very righteous government.
अनि प्रभु तपाईँ परमेश्वरले अनि त्यो प्रकारको तपाईँ अनि चुनाव गर्नको लागि त्यो प्रकारको धार्मिक तपाईँ प्रभुले राष्ट्र तपाईँले दिनुहोस्।
A government always look after the people of the land.
अनि प्रभु त्यो विशेष अनि त्यो भूमिको लागि प्रभु अनि मानिसहरूलाई हेर्नको लागि मानिसहरूले वास्ता गर्ने तपाईँले बनाउनुहोस्।
They will hate corruption.
अनि प्रभु सबै अनि जो प्रभुको भ्रष्ट कुरालाई घृणा गर्न सकेको होस्।
They will do everything above. That means they do everything without corruption.
अनि प्रभु उनीहरूले चाहिँ त्यो भ्रष्टको कुराहरू चाहिँ प्रभु नगरेको होस्।
Father, I just want to bless my land.
अनि प्रभु यो भूमिले तपाईँले आशिष गर्नुहोस् अनि त प्रभुले अनि प्रयोग गर्नुहोस्
You use me to pray for my nation
अनि त प्रभुले सहायता गर्नुहोस्।
as much as possible.
त प्रभु सम्भव तपाईँले सक्नुहुन्छ, तपाईँ सक्ने काम तपाईँले प्रभुले त प्रभुले सम्भव तुल्याउनुहोस्।
It's possible. We unite all
प्रभु सबै मण्डली एकतामा आएर
to build up prayer altar
अनि त्यो प्रार्थनाको वेदी निर्माण गर्न
so to turn our nation around.
अनि प्रभु हाम्रो राष्ट्रलाई चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ संसारमा।
In Jesus' name I ask and pray.
यी सबै प्रार्थना माग्छौँ ख्रीष्ट येशूको नाममा।
Amen.
आमेन, आमेन।